म चाहिँ आज के भन्न गइराखेको छु भन्दाखेरि नि, मेरो आफ्नो ओरिजिनल भोइसमा चाहिँ मात्र एकजना मान्छेको बारेमा मात्र म बोल्ने गर्छु क्या, जुन व्यक्तिको नाम हो मेयर हर्क साम्पाङ। म चाहिँ के कुरा गर्न गइराखेको छु भन्दाखेरि नि, यहाँ दुईटा तिनवटा पोइन्टको चाहिँ सबैजनालाई म उत्तर दिन्छु। जस्तै अब मेयर हर्क साम्पाङलाई खस्रो बोली भन्छ एक, नम्बर 2 छ के अरे भिजन नभएको मान्छे, र नम्बर 3 छ स्टन्टबाजी भन्छ नि, स्टन्ट गर्ने, अब अनावश्यक हो हल्ला गर्दै के अरे अब मान्छे यताउति गर्दै हिँड्ने हिँडाउने होइन सबैलाई। यो विषयमा चाहिँ म के भन्न गइराखेको छु है। जस्तै अब के अरे मेयर हर्क साम्पाङ चाहिँ भिजन नभएको मान्छे भन्छ नि होइन, सबैजनाले, सबैले त होइन, धरानको त राजनीतिक गर्ने राजनीतिक पार्टीको मान्छे बाहेक अरू सबै जनताले त उसलाई राम्ररी चिनिसकेका छ होइन। तर जो मान्छे चाहिँ धरानदेखि जति पनि बाहिर हुनुहुन्छ नि, अलिक धरानदेखि टाढा, कतिपय मान्छेले त बाहिरको मान्छेले पनि उसलाई चिनिसकेका छ, तर धरानको चाहिँ सम्पूर्ण जनतालाई हर्क साम्पाङ कस्तो छ भन्ने कुरो त सबैलाई थाहा भइसकेको छ है। त्यहाँको सानो बच्चादेखि लिएर बुढाबुढी बाउआमासम्मलाई पनि चिनिसकेका छ। तर कस्तो हो भन्दाखेरि अब अलिक टाढा टाढाको मान्छेले चाहिँ अहिलेसम्म पनि चिन्न सकेका छैन क्या। जस्तै अब हिजो अस्ति भर्खरै पनि के अरे त्यो रेणु दाहालले भिजन नभएको भन्यो, कस्तो चाहिँ हुन्छ त भिजन नभएको मान्छे? मेयर हर्क साम्पाङ अहिले त्यत्रो त्यत्रो पार्कहरू चाहिँ नि उसले श्रमदेखि निर्माण गरेर नगरपालिकालाई सरकारलाई दियो, त्यो भिजन होइन। जुन पार्कले अहिले मिनिमम 50,000 माथि र म्याक्सिमम 2 लाख 2.5 लाखको हाराहारीमा प्रत्येक दिन इन्कम गर्दैछ, सरकारको राजस्वमा त्यो पैसा जमाउँदैछ, त्यो भिजन होइन। कस्तो चाहिँ हुन्छ भिजन? जस्तै 33 वर्ष 44 वर्षसम्म एउटा कुनै चाहिँ राजनीतिक पार्टीले नल्याएको कोकादेखि पानी 42 किलोमिटरदेखि 42-43 किलोमिटर, त्यो 4200 मिटर होइन क्या, 4200 मिटर होइन र 42 मिटर होइन, 42,000 मिटर हो। कति टाढा होला। त्यहाँदेखि चाहिँ नि पानी लिएर जनतालाई खुवाउनु त्यो भिजन होइन। वर्ल्ड अफ गिनिज बुकमा आफ्नो नाम रेकर्ड राख्यो, त्यो चाहिँ भिजन होइन। कस्तोलाई भन्छ भिजन? यो राजनीतिक गर्ने मान्छे त्यहाँदेखि अब कतिपयले अब बोली खस्रो भन्छ, कस्तोलाई चाहिँ भन्छ भिजन? त्यो चाहिँ भिजन होइन। विदेशी कुहिरे आएर उसको नाम गिनिज बुकमा टिपाएर रेकर्ड गरिदिइसक्यो, त्यो त कि विदेशीहरू त नेपाली जस्तो त पैसामा त नबिके होला, हर्क साम्पाङ फेरि त्यस्तो पैसा दिने जस्तो पनि लाग्दैन कि यति पैसा दिन्छु मेरो गिनिज बुकमा नाम लेखिदियो भनेर त हावातालमा त त्यहाँनिर गरिदिएको त होइन होला। कस्तो चाहिँ भन्छ त्यो? अहिले अब के भन्छ त्यो रेणु दाहालले कतिपय अब मान्छेहरूले के अरे त्यो चितवनको हाइवे राजमार्ग र हर्क साम्पाङले त्यो श्रम गर्दै गएर कम्पेयर गर्छ। ए बाबा, धरानको हाइवे चाहिँ के राम्रो छैन र? कस्तो छ धरानको हाइवे? धरान इटहरीको हाइवे कस्तो छ? हिजो हर्क साम्पाङ जुत्ता खुस्किन्जेल गरी डुगुर्दै त्यहाँनिर त्यत्रो त्यत्रो चेक गरेको त दुनियाँभरि अहिलेसम्म मिडियाभरि छ्यापछ्यापी छ त। त्यता पो हो त हेर्नु, बाटो कस्तो छ हेरौँ। धरानको चाहिँ नि अहिले धरान सिटी हेरौँ कस्तो छ। अहिले चैत वैशाख जेठ असारसम्म पनि पानी कन्टिन्यू आइरहेछ।
पहिला मङ्सिर नाग्न साथ लाइन हुन्थ्यो, अहिले चैत वैशाखसम्म पानी आइरहेको छ। कस्तो चाहिँ हुन्छ भिजन? त्यो होइन र भिजन। पास्टर भनेको छ, दुनियाँ हुन्छ, खस्रो बोली भनेको छ। खस्रो बोली कस्तो हुन्छ भने खस्रो बोली खस्रो बोली भन्छ, काम त ठिकै गरेको छ, बोली खस्रो। ए चिल्लो बोल्ने चाहिँ कस्तो, केपी ओली जस्तो हुनुपर्ने त, प्रचण्ड जस्तो हुनुपर्ने चिल्लो बोल्ने, शेरबहादुर जस्तो हुनुपर्ने चिल्लो बोल्ने, कि कस्तो हुनुपर्ने? रिसा छ रिसा छ पनि भन्छ, रिसा। ए बाबा, सुतिराखेको बाघलाई तपाईँले जिस्काउनु त के गर्छ? ऊ आफ्नो काम जहिले ऊ आफ्नो काम गरिरहेको हुन्छ, अनि आएर जिस्काइदिएपछि चलाइदिएपछि हेर्नुहोस्, हर्क साम्पाङसँग विवाद गर्ने मान्छे नि, हर्क साम्पाङ यति संयमित भएर बोल्ने मान्छे हो नि, ऊ उसको हरेक मिडियाहरूमा छ, उसले जहिले पनि पहिला मान्छे सम्झाउँछ, सम्झाइ बुझाइ गरिरहेको हुन्छ। मान्छेले पत्याउँदैन नि, चढ्न थाल्छ नि, अनि थर्काउने हो। खोइ अहिलेसम्म एउटा मान्छे कुटिया छ भनेर खोइ कहीँ देखिँदैन, झगडा छैन हानेर मुक्का हानेर ढलाएको कहीँ देखिएको छैन। प्रचण्डले चिनो, रेणु दाहालले चिनेन। हेर्नुहोस् हर्क साम्पाङ, रविले चिनो, त्यो धरानको सरिना तामाङले चिनेन, ऊ रासपाकै हो। अनि अर्को के अरे रासपाकै त्यो धरानकै के भन्छ सञ्जिता खोइ के हो, अहिले हावातालमा हिँडिरहेको, चिनेन कसैले। राजनीतिक पार्टी गर्ने मान्छेले कुनैले चिन्दैन राम्रोसँग, कुनैले चिन्दैन, किनभने यो त राजनीति गर्नेहरूको लागि त यो त ठुलो भारी हो। त्यो त चाहिँ धरानको जनताहरूले देखाइदिइराखेको छ, अहिले सबैले विश्वास गरेको छ। त्यो दुई चारजना त्यो पार्टीको झोलाहरूले मन नपराउला आफ्नो ठाउँमा छ, उनीहरू जाँदै मुद्दा हाल्छ, अनेक गर्छ। खस्रो बोल्ने के गर्ने भन्दा पनि सबैले मूल्याङ्कन गर्नु आवश्यक छ। हिजो चाइना यही हर्क साम्पाङकै शैलीदेखि अगाडि बढ्या हो, अझै पनि मिडियाहरूमा चाहिने प्रशस्तै छन् भिडियोहरू, जापानहरू त्यस्तै, कोरियाहरू त्यस्तै, यही शैलीदेखि नै देश अगाडि बढ्यो। यो चिल्लो बोली गरेर केपी ओली, यो शेरबहादुर प्रचण्ड, यो पार्टीको मान्छेहरू चिल्लो बोल्छ, तर गर्ने चाहिँ केही होइन। यी जाठाहरूले गर्ने केही होइन। हिजो केपी ओलीले पनि के भन्दै थियो थाहा छ? हर्क साम्पाङ भर्खर नारेको बाछा अलिक छटपट्याउँछ भन्दै थियो, अहिले गिद्धे नजर लाग्छ यो मान्छे मेरो पार्टीमा भयो। यदि हर्क साम्पाङ कुनै पार्टीगत तरिकाले यो मान्छेले गरेको भए सबको भाषण हुन्थ्यो, भाषण, हाम्रो पार्टीले यति गर्यो यति गर्यो भनेर यही मान्छेलाई भन्थ्यो। तर आज ऊ पार्टीभन्दा बाहिर चाहिँ अनि घोचिया छ घोचिया छ, मान्छेले पछाडिदेखि अनि हानेपछि बाघले जिस्काएपछि अनि त्यही हुन्थ्यो।